हुन्छ, मेरो स्क्रिन आइरहेछ नि है?
मजाले।
आइरहेछ सर।
हजुर।
आइरहेछ सर।
अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अघि हामीले के कुरा गर्दै थियौँ अरे? ए अँ, यहाँ चाहिँ हाम्रो चाहिँ अब एउटा प्राइस एक्सनको कुरा भयो, सपोर्ट रेसिस्टेन्सको कुरा भयो होइन। सपोर्ट रेसिस्टेन्सले पनि फेभर गर्यो। जस्तै अब अघि भर्खरै सरले भन्नुभयो के भन्दाखेरि चाहिँ अब के के हेरेर चाहिँ हामीले चाहिँ प्राइस चाहिँ हामीले माइक म्युट गरौँ है।
शिवालाई हेर मलाई। सिक के दाइले दिन्छ कि यस्तो कुराहरू, क्लास हुँदैछ, क्लासको के हुँदैछ सबै दिन्छ के।
हेलो, हुन्छ, ठिकै छ है। अब यहाँ चाहिँ हाम्रो के भयो भन्दाखेरि एउटा प्राइस एक्सनले हामीलाई चाहिँ यो माथि मार्केट मुभ चाहिँ माथि हुनेवाला छ भन्ने कुरा भयो होइन। त्यसरी नै चाहिँ एउटा ट्रेन ए सरी चाहिँ हाम्रो चाहिँ एउटा सपोर्ट लाइनले के देखायो भन्दाखेरि चाहिँ यही सपोर्ट लाइनबाट चाहिँ रिजेक्ट भइरहेछ, प्राइस चाहिँ अब माथि जान खोजिरहेछ भन्ने चाहिँ हामीले बुझियो। अर्को कुरा भोल्युमको कुरा भयो। त्यसरी नै अरू अरू चाहिँ हाम्रो चाहिँ ट्रेडिङ टेक्निकहरू युज गरेर चाहिँ हामीले चाहिँ मार्केट मुभ कता, प्रोबेबल मुभ कता हुन्छ होला होइन, इन्डिकेटरहरू हुन्छ भेरियस होइन, त्यो युज गरेर चाहिँ हामीले चाहिँ ट्रेड गर्नुपर्ने हुन्छ है। ट्रेन्ड लाइन ट्रेडिङ स्ट्राटेजी मैले भर्खरै कुरा गरिरहेको छु होइन, यो मात्रै युज नगरिकन अरू पनि हामीले युज गर्नुपर्ने हुन्छ है। यो कुरा चाहिँ हामीले बुझिराखौँ है। यो मात्रै बुझ्यौँ भनेर चाहिँ अब हामीले यो ट्रेन्ड लाइन मात्रै हेरेर चाहिँ ट्रेडिङ गर्नु कहिले पनि हुँदैन है। अब ट्रेन्ड लाइनलाई फेभर गर्ने कुराहरू अहिले यहाँ 5-6 वटा कुराहरू निस्क्यो होइन, त्यसरी नै चाहिँ अरू कुराहरू पनि चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तै फिबोनाचीहरू हुन्छ होइन, अनि अरू अरू कुराहरू होइन, बोलिङ्गर ब्यान्डहरू होइन, इएमए त्यस्तो त्यस्तो कुराहरू हुन्छ है। त्यो कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब हामी कहाँ थियौँ भन्दाखेरि अब ट्रेन्ड लाइन ब्रेकआउटको कुरा यसरी नै भयो होइन। त्यस्तै गरी अब ट्रेन्ड लाइन बाउन्सको कुरा गरिन्छ कि हामीले यसरी चाहिँ एउटा ट्रेन्ड लाइन ड्र गर्दाखेरि ब्रेकआउट भएको थियो होइन, हाम्रो चाहिँ यो ब्रेकआउट भयो, भएर चाहिँ हामीले चाहिँ ट्रेड चाहिँ इन्ट्री गर्नुपर्छ, यहाँबाट किन्नुपर्छ, यहाँबाट चाहिँ प्रोबेबल मुभ माथि नै हो भन्ने चाहिँ हामीले बुझ्न सकियो भने त्यसरी नै अब चाहिँ यो त रेसिस्टेन्स थियो, ब्रेकआउट भएर माथि गयो होइन। अब यसैको केसमा के हुन्छ भन्दाखेरि हामीले चाहिँ यदि चाहिँ सपोर्ट लाइन ड्र गरिएछ भने होइन, यो चाहिँ रेसिस्टेन्स लाइन हो भने होइन, यसरी नै चाहिँ सपोर्ट लाइन ड्र गरियो भने के हुन्छ भन्दाखेरि चाहिँ कम्तीमा दुईवटा टच हुनुपर्छ भनेको थिएँ है मैले है, याद गर्नु होला है। यो एक ठाउँमा टच भयो, यो अर्को ठाउँमा टच भयो होइन। त्यसरी नै होइन, यसलाई अझै अलिकति कम्प्लिकेटेड भयो यो है। यसलाई ल सपोज तिन ठाउँमै बनाइदिउँ है। यो चाहिँ पर्फेक्ट हुनुपर्छ भन्ने छैन है, थोरै चाहिँ तलमाथि थोरै, यो चाहिँ अहिले लोवर टाइम फ्रेममा मैले युज गरेको, अहिले बुझाउनको लागि लोवर टाइम फ्रेममा युज गरेको भएर चाहिँ यहाँ ओभरल्याप भएको हो है। तर चाहिँ हामीले यसलाई चाहिँ कन्सिडर गर्न सकिन्छ है अहिलेको लागि है, मैले बुझाउनको लागि मात्रै है। यसरी चाहिँ छुवाएको चाहिँ खासै इफेक्टिभ चाहिँ हुँदैन होइन, भन्नाले जुन हायर यसरी जुम आउट गरेर हामीले लामो चाहिँ एउटा ट्रेन्ड लाइन ड्र गरिँदैछ भने चाहिँ यस्तोमा चाहिँ खासै फरक पर्दैन, हल्का फुल्का छोइएर होइन। अहिलेलाई चाहिँ हामीले यहाँ नजिकबाट हेर्दाखेरि चाहिँ एकदम अलिकति कस्तो अनइभन जस्तो चाहिँ हामीलाई लागिरहेछ होइन। ठिकै छ, अहिलेलाई चाहिँ बुझौँ मात्रै होइन। अब म चाहिँ त्यहाँ इक्जाम्पल खोज्न चाहिँ लाग्दिनँ होइन, त्यही भएर यहाँ अलिकति देखेँ त्यही चाहिँ म चाहिँ एक्सप्लेन गरिदिन्छु है। अब यहाँ के भयो भन्दाखेरि चाहिँ एक ठाउँमा छोइएको थियो, फेरि अर्को ठाउँमा छोयो, यहाँ पनि छोइएको थियो होइन। अब यहाँ के भयो भन्दाखेरि चाहिँ तिन ठाउँमा छोइएको थियो भनेर हामीले बुझौँ होइन। सपोज छोइएको हुनलाई पनि हो होइन, तर चाहिँ यहाँ अलिकति इन्कन्भिनियन्ट देखिएको हुँदाखेरि अब यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ यहाँबाट ब्रेकआउट नगरिकन चाहिँ बाउन्स भयो जस्तो चाहिँ हामीले चाहिँ देख्न सकियो कि। बाउन्स भनेको के भन्दाखेरि चाहिँ ठोकेर माथि जाने हो कि होइन। अब यही कुरा चाहिँ मैले अघि पनि एक्सप्लेन गरिराखेको छु। सुरुमा चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीले चाहिँ अगाडि नै कुरा गरे अनुसार चाहिँ बाउन्स भएर चाहिँ फेरि चाहिँ मार्केट चाहिँ माथि फर्किने, जस्तै अब यो माथि ठोकेर बाउन्स भयो भने तल झर्ने, अनि यसरी गएर चाहिँ तल ठोकेर बाउन्स भयो भने चाहिँ माथि जाने हुने भयो होइन। अब बाउन्स हुने बेलामा पनि हामीले जसरी यहाँ चाहिँ चार पाँचवटा चाहिँ कुराहरूले चाहिँ यो चाहिँ माथि नै जानेवाला छ भनेर बुझियो, त्यसरी नै चाहिँ हामीले चाहिँ यो माथि जानेवाला छ भन्ने बेलामा मात्रै किन्नुपर्ने हुन्छ। बेच्ने कस्तो बेलामा भन्दाखेरि अब जस्तै यहाँ चाहिँ एउटा ठुलो चाहिँ बियरिस क्यान्डल आयो विथ भोल्युम आयो, यहाँ चाहिँ तल तल थोरै थोरै भोल्युम खेलिराखेको, झ्याप्पै यहाँ चाहिँ ठुलो भोल्युम आइदियो, त्यो पनि अझ बियरिस भोल्युम होइन। त्यो भएपछि चाहिँ हामीले चाहिँ प्रोबेबल मुभ चाहिँ तलै हुनसक्छ भन्ने तरिकाले चाहिँ एउटा चाहिँ यो बाउन्स हुने बेलामा चाहिँ भोल्युमले एउटा कुरा चाहिँ भोल्युमले कसरी देखायो भन्दाखेरि चाहिँ यो भोल्युम धेरै आइदियो। अर्को कुरा के भन्दाखेरि चाहिँ एकदम ठुलो चाहिँ बेयरिस क्यान्डल आइदियो, बेयरिस क्यान्डल ठुलो आइदियो भनेपछि चाहिँ एउटा चाहिँ बियर सेन्टिमेन्ट चाहिँ बढ्नेवाला छ भन्ने बुझिसकेपछि चाहिँ हामीले चाहिँ यो बाउन्स पनि चाहिँ यसरी नै चाहिँ यहाँ बाउन्स देख्ने बित्तिकै चाहिँ हामीले चाहिँ यतै चाहिँ बेच्न चाहिँ सकियो है। डेली आईमा चाहिँ यो दिनमा चाहिँ यहाँ ओपन भएको यतै चाहिँ हामीले फालिहाल्न चाहिँ सकियो। त्यसरी फाल्यो भने चाहिँ माथि फाल्यो भने चाहिँ हामी यसरी तल तल जानु पर्दैन, तल गएको बेलामा फेरि उठाउन चाहिँ सकियो। अब यहाँ हामीले यहाँ माथि नै बेचियो, बेचेपछि चाहिँ तल आएर चाहिँ हामीले चाहिँ किन्न सकियो नि त। माथि महँगोमा बेचिहालियो, अब अझै तल झर्छ अनि त्यहाँपछि चाहिँ सस्तोमा यहाँ अथवा चाहिँ यहाँ हामीले चाहिँ किन्न सकियो। त्यो पनि हामीले बुझ्न सक्ने भयो है। अहिले चाहिँ मैले यहाँ इक्जाम्पल मात्रै दिएको है, यसरी चाहिँ यस्तै केसमा किन्नुपर्छ भन्ने चाहिँ अथवा चाहिँ बेच्नुपर्छ भन्ने चाहिँ छैन है। त्यो चाहिँ आफ्नै समझदारीमा चाहिँ गर्ने हो है। अरू टेक्निकहरू पनि युज गरेर चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ। अब जस्तै अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि एउटा चाहिँ यस्तो प्राइस एक्सन चाहिँ एउटा नदेखाएको केसमा के हुन्छ भन्दाखेरि चाहिँ जस्तै यहाँ चाहिँ एउटा प्राइस एक्सन एउटा चाहिँ ऊ देखाइदियो होइन। अब अर्को केसमा यहाँ के हुनसक्छ भन्दाखेरि जस्तै अब यहाँ हामीले हेर्दाखेरि ल है, यहाँ चाहिँ एउटा खासै त्यस्तो चाहिँ प्राइस एक्सन चाहिँ देखाएको छैन नि त, प्राइस एक्सन एउटा प्याटर्न देखाएको छैन नि त। त्यो प्याटर्न नदेखाएपछि चाहिँ हामीले प्राइस एक्सन नै देखाएको छैन, त्यसपछि चाहिँ यहाँ चाहिँ फल्स ब्रेकआउट पनि हुनसक्छ, हामीलाई के थाहा छ त नि भनेर चाहिँ हामीले सोच्न सकिएला। त्यस्तो केसमा के गर्ने भन्दाखेरि चाहिँ एक्सपोनेन्सियल मुभिङ एभरेज भन्ने एउटा इन्डिकेटर हुन्छ होइन। यो इन्डिकेटर्स लेखेको ठाउँमा चाहिँ हामी गएर क्लिक गरेपछि चाहिँ एक्सपोनेन्सियल मुभिङ एभरेज भनेर भनेको हुन्छ। त्यसलाई सर्टली चाहिँ हामीले EMA भनेर पनि भनिन्छ होइन। त्यो चाहिँ टाइप गर्ने बित्तिकै चाहिँ हामीले चाहिँ यहाँ चाहिँ भेटाउन सकिन्छ है। मुभिङ एभरेज एक्सपोनेन्सियल पनि भन्छ है त्यसलाई है। अनि यसलाई चाहिँ क्लिक गरिसकेपछि चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ एक्सपोनेन्सियल मुभिङ एभरेज चाहिँ आउँछ है, EMA आउँछ होइन। अनि यहाँबाट चाहिँ हामीले चाहिँ दिन चाहिँ यहाँ सेटिङ्समा क्लिक गरेर चाहिँ हामीले चाहिँ यहाँ चाहिँ कति दिनको, यो चाहिँ डेली टाइम फ्रेम हो, त्यही भएर चाहिँ एउटा क्यान्डल चाहिँ एक दिनको भन्ने हुन्छ होइन। त्यसरी नै पहिला त अब एक्सपोनेन्सियल मुभिङ एभरेज भनेको के हो पनि कतिलाई थाहा नहुन सक्छ होइन। एक्सपोनेन्सियल मुभिङ एभरेज भनेको चाहिँ अरू केही पनि होइन होइन, जति दिनको छ यहाँ 9 देखाएको छ भने चाहिँ यो चाहिँ 9 दिन अगाडिको औसतम मूल्यको चाहिँ औसतम गरेको चाहिँ यो मुभ हो कि, एउटा एभरेज गरेको हो कि, कस्ट एभरेज गरेको हो कि, एभरेज गरेर चाहिँ यसलाई चाहिँ एउटा चाहिँ चार्टमा चाहिँ परिणत गरेको हो कि एउटा पोइन्ट। अब योभन्दा यहाँसम्मको हो भने चाहिँ यहाँभन्दा 9 दिन अगाडिको ऊ गराएर चाहिँ यो पोइन्ट क्रिएट गराएको कि, 9 दिनको प्राइसको चाहिँ एभरेज गराएर चाहिँ यहाँ चाहिँ एउटा पोइन्ट बनायो। अनि भोलिपल्ट त्यसरी नै त्योभन्दा अगाडिको 9, त्योभन्दा पछाडिको एक दिन छोडेर कि त्यहाँपछि एक दिन छोडेर एक्सपोनेन्सियल भन्यो भने नछोडिकन सबै त्यसरी नै इन्क्लुड गराएको 9 9 9 9 गर्दै होइन। मुभिङ एभरेज मात्रै भन्यो भने चाहिँ त्यो चाहिँ जस्ट 9 दिनको मात्रै हो है। एक्सपोनेन्सियल भन्यो भने लास्टसम्म अगाडिसम्मै जहाँसम्म चाहिँ प्राइस चाहिँ ट्रेडिङ भइरहेछ त्यो चाहिँ इन्क्लुड भएको हुन्छ है। खासै फरक चाहिँ त्यसमा केही पनि छैन, तर बेटर चाहिँ एक्सपोनेन्सियल मुभिङ एभरेज हो भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ है। यो कुरा अब धेरै कोट्याउन थाल्यो भने फेरि हामी चाहिँ बढी जान्छौँ है। हुन्छ, अब यहाँ चाहिँ के भयो भन्दाखेरि त्यस्तो आएन भने कुनै चाहिँ एउटा चाहिँ प्याटर्न देखाएन भने के हुन्छ भन्दाखेरि चाहिँ जुन रेस्पेक्टेबल भन्छ कि, रेस्पेक्टेबल भनेको कस्तो भन्दाखेरि चाहिँ ठ्याक्क के स्विङ हाई स्विङ लो अथवा चाहिँ ठ्याक्क स्विङहरूमा मात्रै चाहिँ बल्ल चाहिँ छोइने के। जस्तै अब यहाँ चाहिँ मैले चाहिँ पर्खनुहोस् है, यहाँ चाहिँ त्यो यो पनि EMA नै हो है। मैले पहिल्यै चाहिँ यो चाहिँ मेरो लगानीमा चाहिँ पहिल्यै आउँछ कि, ठिक छ। 50 दिनको मैले औसतम उ गरेँ भने यहाँ के हुन्छ भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ प्राइस एक्सन नभए पनि के हुन्छ भन्दाखेरि यो चाहिँ औसतम मूल्य जुन 50 दिनको औसतम मूल्य अथवा चाहिँ एक्सपोनेन्सियल मुभिङ एभरेज 50 भनेर भनिन्छ होइन, त्यसलाई चाहिँ छुवाउन खोजेछ यो प्राइसले भनेर। यो चाहिँ 10को 20को कसरी कुन यो हजुरले 50कै किन लिनुभयो भनेर भन्दाखेरि चाहिँ कसैले सोध्न सक्नुहुन्छ होइन। 50को मैले किन लिएँ भन्दाखेरि चाहिँ 20 लिँदाखेरि के भयो भन्दाखेरि चाहिँ यो बिचतिर गइदियो कि यो लाइन होइन। अब मैले 50 लिएँ भने चाहिँ के भयो भन्दाखेरि चाहिँ ठ्याक्क चाहिँ यो लाइन चाहिँ ठ्याक्क छेउछेउमा आइदियो कि, छेउछेउमा आएर चाहिँ यसलाई चाहिँ रेस्पेक्ट गरेर चाहिँ माथि गएको चाहिँ देखियो कि। त्यो भएपछि के भयो भन्दाखेरि चाहिँ ट्रेन्ड लाइन ट्रेडिङ स्ट्राटेजी अनुसार यसरी चाहिँ जुन ट्रेन्ड चाहिँ ब्रेकआउट हुन थियो, जस्तै यहाँ पनि हामीले एउटा ट्रेन्ड लाइन ड्र गर्न सकियो होइन, ट्रेन्ड लाइन ब्रेकआउट भएको नि त, भएको हो नि त। अब यहाँ चाहिँ ट्रेन्ड लाइन ब्रेकआउट भए पनि यहाँ चाहिँ एउटा क्यान्डलस्टिक प्याटर्न स्पेसिफिक चाहिँ प्राइस एक्सनले चाहिँ कन्फर्म गरेको छैन भनेपछि चाहिँ के भयो भन्दाखेरि यहाँ चाहिँ हामीले एउटा चाहिँ त्यस्तो चाहिँ एउटा प्राइस एक्सनले कन्फर्मेसन नदिएको केसमा चाहिँ के हुने भयो भन्दा चाहिँ हामीले चाहिँ इएमए चाहिँ युज गर्न सकियो। इएमए कस्तो केसमा युज गर्न सकियो भन्दाखेरि इएमए चाहिँ जुन प्राइसको नजिकै आएछ भने, यो इएमए चाहिँ प्राइसको नजिकै छ भने मोस्ट सुइटेबल कुन हो भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यो अगाडि पनि हेर्नुपर्ने हुन्छ है, यहीँ मात्रै हेरेर हुन्न कि। यसरी चाहिँ हेर्दाखेरि चाहिँ यो पोइन्टबाट फर्किया छ ठ्याक्कै, यो इएमए 50 हो होइन, यो लाइन चाहिँ इएमए 50 लाइन हो होइन, यहाँबाट फर्कियो होइन, ठ्याक्कै यहीँबाट चाहिँ यसरी चाहिँ फेरि यहीँबाट चाहिँ एक्सेप्ट गरेर गयो, यो ब्रेकआउट गरे पनि होइन। त्यसरी नै चाहिँ एउटा चाहिँ यहीँ पनि लगभग यो चाहिँ पछिको कुरा भयो, हामी त अहिले यहीँ छौँ होइन, त्यही पनि होइन एउटा चाहिँ यहाँबाट चाहिँ ब्रेकआउट गरेर चाहिँ यो जुन यहाँ कन्सोलिडेट गरेर तल झरेर फेरि चाहिँ आयो, यहाँबाट माथि गयो भनेको मतलब चाहिँ यो लाइन चाहिँ एउटा ट्रेन्ड लाइन जस्तै चाहिँ जस्तै जस्तै चाहिँ देख्न सकियो कि हामीले। ट्रेन्ड लाइन त होइन होइन, यो चाहिँ एउटा चाहिँ एक्सपोनेन्सियल मुभिङ एभरेज कर्भ के, यो लाइन भनेको त सिधा हुने भयो होइन, यो कर्भ पनि एउटा लाइन जस्तै बिहेभियर देखाउने भयो भन्ने तरिकाले हामीले बुझ्न सकियो कि। अनि त्यस्तो केसमा प्राइस एक्सन नदेखाएको बेलामा चाहिँ ब्रेकआउट गरे पनि चाहिँ हामीले इएमए हेरेर पनि चाहिँ कन्फर्म गर्न सक्ने चाहिँ हुनुपर्छ भन्ने तरिकाले चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। अब यो चाहिँ हामीले चाहिँ ट्रेन्ड लाइनसँग चाहिँ हामीले चाहिँ एउटा चाहिँ इन्डिकेटर पनि युज गरियो नि त, कम्बाइन गरियो कि। यसरी चाहिँ जति धेरै कम्बाइन गर्दै गयो होइन, यसैसँग कम्बाइन गर्ने भन्ने चाहिँ हुँदैन, यहीँ कम्बाइन गर्ने भन्ने हुँदैन होइन। जस्तै फिबोनाची चाहिँ यहाँबाट फर्केर यहाँ होला अनि यतातिरबाट फर्केला भन्ने हुन्छ, त्यो छुट्टै कुरा। फिबोनाचीको कुरा गर्न थाल्यो भने पनि यहाँ धेरै हुन्छ है। मैले यहाँ भन्न खोजेको के भन्दाखेरि चाहिँ अब इन्डिकेटर सुहाउँदो इन्डिकेटरहरू होइन चाहिँ एउटा चाहिँ इएमए पनि चाहिँ एउटा चाहिँ सुहाउँदो इन्डिकेटर हो। सुहाउँदो भन्नाले अब फेरि 50 दिनको लिने कति दिनको लिने भन्ने हुन्छ होइन, कति दिनको लिने भन्ने हुन्छ होइन। त्यही अनुसार चाहिँ हामीले चाहिँ यो 50 दिनकै किन लियो भन्दाखेरि चाहिँ अब जस्तै 20 दिनको हामीले लिएको भए, म यहाँ देखाएरै कुरा गर्छु है, 20 दिनको हामीले लिएको भए चाहिँ यो चाहिँ अलिकति ऱ्यान्डम देखिन्थ्यो कि अब यसरी यो चाहिँ जुन रिजेक्ट गरेको यस्तो यस्तो हुन त यो पनि राम्रै देखिँदो रहेछ है। ठिक छ, हामीले यो 20 दिनकै लियो भने पनि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ यहीँबाट चाहिँ बाउन्स ब्याक हुन लागेको चाहिँ देखिँदो रहेछ कि ठ्याक्कै यहीँ मिट भएको हो होइन। अनि ट्रेन्ड लाइन पनि चाहिँ यहाँ ब्रेकआउट भयो भन्ने तरिकाले हामीले बुझिसकेपछि चाहिँ यहाँ चाहिँ अब भोल्युम पनि देखियो, भोल्युम रे सरी चाहिँ एउटा चाहिँ ठुलो चाहिँ हाम्रो बुलिस क्यान्डल पनि देखियो भने चाहिँ हामीले बुझ्न सकियो। त्यो हाम्रो प्राइस एक्सन एउटा क्यान्डलको यहीँ ब्रेकआउट हुने बेलामा चाहिँ एउटा प्याटर्न नदेखिए पनि, रिजेक्सन प्याटर्न के भन्नाले रिभर्सल प्याटर्न नदेखिए पनि एउटा चाहिँ अर्को चाहिँ हाम्रो कन्फर्मेटिभ बियरिस ट्रेन्ड छ भन्ने तरिकाले चाहिँ हामीले बुझ्न सकियो। ठुलो भोल्युम ए सरी ठुलो भोल्युम भन्न आउँछ मलाई फेरि, त्यो चाहिँ ठुलो क्यान्डल देखिएछ भने चाहिँ यो चाहिँ एउटा चाहिँ बुलिस क्यान्डल हो भने बुलिस मुभ चाहिँ राम्रो आउनेवाला छ भन्ने पनि हामीले बुझ्न सकियो। यहाँ चाहिँ एउटा रिभर्सवाला के जुन ह्यामर अथवा चाहिँ जुन रिभर्सवाला प्याटर्न भनेको ह्यामर प्याटर्न अनि त्यहाँपछि बुलिस इन्गल्फिङ प्याटर्नहरू हुन्छ होइन, त्यो प्याटर्न नभए पनि चाहिँ हामीले चाहिँ एउटा चाहिँ इएमए युज गरेर चाहिँ हामीले चाहिँ ट्रेड चाहिँ लिन सकिन्छ भन्ने तरिकाले हामीले बुझ्नुपर्ने हुन्छ होइन। अर्को भनेको के हुन्छ भन्दाखेरि चाहिँ जस्तै यसरी नै चाहिँ हामीले डाइभर्जेन्स भन्ने हुन्छ कि डाइभर्जेन्स हामीले चाहिँ म्याक्डीमा पनि डाइभर्जेन्स देखिन्छ, एमएसिडी भन्ने मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स भनेर भनिन्छ त्यसलाई होइन। त्यसमा पनि डाइभर्जेन्स देखियो भने डाइभर्जेन्स अनुसार चाहिँ ट्रेडिङ गर्ने त्यो भन्ने हुन्छ होइन। त्यो रुलहरू छुट्टै छुट्टै हुन्छन् होइन, त्यसलाई चाहिँ डिटेलमा भन्न थाल्यो भने फेरि अब त्यो पनि छुट्टै एउटा चाहिँ पार्ट बन्छ कि है, त्यो एउटा सेसन नै छुट्टै बन्छ होइन। हुन्छ, ठिकै छ। अब यो पोइन्टहरू चाहिँ मैले पुरै एक्सप्लेन गरिनँ होइन, किनकि अब त्यो कुराहरू चाहिँ मैले चार्टमै चाहिँ एक्सप्लेन गरिसकेँ लगभग भन्ने जस्तो चाहिँ लाग्छ होइन। अब confluence can be provided by identifying previously identified in case of multiple price rejection, go for lower time frame भनेर भनेको छु होइन। यो भनेको खास के भन्न खोजेको भन्दाखेरि चाहिँ जस्तै यो कुरा थोरै छुटेछ है, ठिक छ, म यो कभर गर्छु नि त। हाम्रो माइक अन भयो, अफ गरौँ है, कसको हो मेरो चाहिँ यो किन मेरो स्क्रिन जाम भयो है। हेलो, मेरो आवाज आइरहेछ नि है? हेलो,
आवाज छ सर।
त्यही त, मेरो स्क्रिन नै जाम भयो है, एकैछिन है।
हुन्छ, ठिक छ, ल आयो है हामी। अब के हुन्छ भन्दाखेरि यो टाइम फ्रेममा हेर्दाखेरि चाहिँ हामीले चाहिँ यो कन्फर्म गर्नको लागि जस्तै अघि हामीले यही पोइन्टमा हेरिएको थियो, यहाँ हेर्दाखेरि चाहिँ हामीले चाहिँ के देख्न सकिन्छ भन्दाखेरि जस्तै अर्को कुरा भनेको चाहिँ हामीले के हेर्नु, त्यही सपोर्टिभ कुराहरू हेर्ने भन्न खोजेको है त्यो पोइन्टले। अब के भन्न खोजेको भन्दाखेरि चाहिँ अब जस्तै यहाँ चाहिँ के हाई लोको कुरा गर्दाखेरि चाहिँ एउटा ट्रेन्ड हुन्छ नि त, हायर हाई लोवर हाई बन्दै गयो भने अपवर्ड ट्रेन्ड, अनि हायर लो लोवर लो बन्दै गयो भने डाउनवर्ड ट्रेन्ड भनेर भनेको छु मैले प्रिभियस सेसनमै कुरा गरेको छु है। त्यो कसैले छुट्नु भएको छ भने चाहिँ त्यो फेरि एकचोटि गएर चाहिँ त्यो भिडियोहरू हेर्नु होला है, सायद हेल्पफुल हुनसक्छ होइन। अब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अप ट्रेन्ड भनेको चाहिँ हायर हाई हायर हाई अनि हायर लो हायर लो बन्दै जानु भनेको चाहिँ अप ट्रेन्ड हो। अब त्यस्तो केसमा के हुन्छ भन्दाखेरि जस्तै अब यहाँ एउटा लो भयो, यो एउटा हाई भयो होइन, अब यहाँ चाहिँ फेरि एउटा लो छ होइन, तर यो लो भन्दा चाहिँ यो लो माथि छ होइन, तर चाहिँ यो हाई भन्दा यो हाई तल छ नि त, त्यही भएर चाहिँ यहाँ चाहिँ एउटा चाहिँ यसलाई चाहिँ सर्ट टर्मको लागि चाहिँ यो चाहिँ अप ट्रेन्ड भन्न मिल्दैन, साइडवेज ट्रेन्ड भन्नुपर्छ होइन, अथवा चाहिँ यो चाहिँ ट्रेन्ड ब्रेकआउट भन्नुपर्छ कि, भन्नाले ट्रेन्ड ब्रेकआउट भन्दा पनि ट्रेन्ड ब्रेक भन्नुपर्छ कि। ट्रेन्ड ब्रेकआउट भनेर कसरी भन्न मिल्यो भन्दाखेरि यसरी हामीले एउटा चाहिँ एउटा सानो चाहिँ एउटा ट्रेन्ड लाइन यहाँ चाहिँ बनाउन मिल्दैन है फेरि है। हामीले अहिले यहाँ चाहिँ यसरी चाहिँ एउटा सपोज है हामीले यसरी चाहिँ यहाँ चाहिँ ट्रेन्ड लाइन ड्र गरियो भने दुईवटा पोइन्ट छुन पर्छ भनेको थिएँ नि त मैले, यहाँ चाहिँ ड्र गर्न मिल्छ है फेरि है। हामीले यहाँ छुवाएर अनि त्यहाँपछि फेरि यहाँ छुवाएर चाहिँ ट्रेन्ड लाइन ड्र गरियो भने यो चाहिँ ट्रेन्ड लाइन चाहिँ यहाँ ब्रेक भयो नि त सर्ट टर्मको लागि कि, यो चाहिँ हामीले अहिलेलाई चाहिँ हेर्नु पर्दैन होइन। यो trend breakout, trend line breakout यहाँ चाहिँ हुन सक्ने हुन्छ कि। यस्तो सानो कुराहरू हेऱ्यो भने चाहिँ यहाँ ब्रेकआउट भयो भने चाहिँ के भयो भन्दाखेरि चाहिँ पोसिबल ट्रेन्ड तल जानेवाला छ भन्ने तरिकाले चाहिँ हामीले बुझ्न सकियो। त्यही भएर चाहिँ हामीले यहाँ ट्रेड नलिने होइन। अनि त्यसरी नै हामीले यता ट्रेन्ड लाइन फेरि माथिबाट पनि ड्र गरियो भने चाहिँ यहाँ ब्रेकआउट भयो भने अब चाहिँ बल्ल लिने हो कि भन्ने चाहिँ हामीलाई आइडिया हुन्छ कि। भनेको मतलब अब जस्तै यहाँ ब्रेकआउट सरी यहाँ चाहिँ अब यसरी अर्को ट्रेन्ड लाइन पनि हामीले यहाँ ड्र गर्न मिल्छ कि छोटोमा चाहिँ, छोटोमा यसरी चाहिँ हामीले फेरि यहाँ ट्रेन्ड लाइन यहाँ पनि ड्र गर्न मिल्छ एक ठाउँमा अनि दुई ठाउँमा छोइयो भनेर त्यसरी होइन। यस्तो केसमा अब हामीले किन उ नगर्ने भन्दाखेरि चाहिँ अब यहाँ ट्रेड लिने, यो ट्रेन्ड लाइनलाई रिजेक्ट गरेर चाहिँ यहीँ लिने भन्ने हुन्छ होइन। यो केसमा किन नलिने भन्दाखेरि अरू सपोर्टिभ कुराहरू पनि आउनु पऱ्यो कि, त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो पहिला होइन। अब जस्तै अब यहाँ रेसिस्टेन्स लाइन थियो होइन, रेसिस्टेन्स लाइन किन भयो भन्दाखेरि रेसिस्टेन्स लाइन ड्र कसरी गर्ने भन्दाखेरि त्यसरी नै स्विङ हाई स्विङ लो लिने हो होइन। यहाँ एउटा हाई छ, यहाँ पनि एउटा चाहिँ सानो स्विङ हामीले लोवर टाइम फ्रेममा गएर हेऱ्यो भने चाहिँ हामीले यहाँ एउटा रेसिस्टेन्स लाइन ड्र गर्न मिल्छ कि, यहाँ चाहिँ पिकहरू चाहिँ भएको हुन्छ। अब त्यस्तो केसमा के भयो भन्दाखेरि यहाँ रिजेक्ट गरेको पनि देखिएछ, यहाँ हामीले किनियो भन्ने हुन्छ होइन, यहाँ किनेर बस्न पनि सकिन्छ होइन। त्यसरी नै अब यहाँ ब्रेकआउट भयो भनेपछि चाहिँ हामी अब प्राइस तल झर्नेवाला छ, प्राइस तल झरेर फर्किने बेला बल्ल किन्ने हो नि त, हामीले प्राइस तल झर्न थाल्ने बित्तिकै त हामीले बेच्ने हो नि त। तर फेरि बेच्नै पर्छ भन्ने पनि छैन, किन भन्दाखेरि चाहिँ हाम्रो यो trend line a sorry support line त हामीले ब्रेकआउट गरेको छैन नि त, प्राइसले चाहिँ हाम्रो यो सपोर्ट लाइन ब्रेकआउट गरेको छैन, सपोर्ट लाइन पनि ब्रेकआउट गर्नु पऱ्यो, ट्रेन्ड लाइनले मात्रै चाहिँ हाम्रो काम गर्दैन कि। अब यहाँ चाहिँ के भयो भन्दाखेरि मैले बुझाउनु खोजेको कुरा के भन्दाखेरि अब यहाँ चाहिँ कति कुरा क्लियर देखिन्न कि। अब जस्तै यहीँ पनि होइन, सरी यहीँ पनि अब यहाँ चाहिँ पिक खोज्नु पऱ्यो भने हामी लोवर टाइम फ्रेममा जानुपर्ने हुन्छ कि। लोवर टाइम फ्रेम जस्तै अब हामी एक घन्टामा गयौँ भने के हुन्छ भन्दाखेरि हाम्रो अघिको ठिक छ है। अब यहाँ चाहिँ हामीले यो जुन पिकहरू चाहिँ यहाँ देख्न सकिन्छ कि बल्ल यो बाउन्सहरू के जुन अब यो एक ठाउँमा बाउन्स भयो होइन, अलिकति तल ल्याउँ है यसलाई, एक ठाउँमा बाउन्स भयो, दुई ठाउँमा भयो, तिन ठाउँमा, चार ठाउँमा टेस्ट गर्यो भन्ने हुन्छ नि त। जहाँ जहाँ टेस्ट गर्यो त्यहीँ चाहिँ हामीले ट्रेन्ड लाइन ड्र गर्ने हो। त्यसरी नै अब यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ लोवर टाइम फ्रेममा गएर हेर्दाखेरि चाहिँ यहाँ पनि के भयो भन्दाखेरि यसरी एक ठाउँमा टेस्ट गर्यो, दुई ठाउँमा टेस्ट गर्यो भनेर हेरिन्छ नि हामीले। हेर्दाखेरि चाहिँ के छ प्याटर्न भन्दाखेरि चाहिँ लो चाहिँ एउटै बनाएको छ, हाई चाहिँ फेरि लोवर बनाइरहेको छ कि। अब यस्तो केसमा चाहिँ हामीले अब ठ्याक्क मैले भन्न खोजेको इक्जाम्पल चाहिँ मैले चाहिँ यहाँ चाहिँ गराउन सकिनँ है, यसलाई कसरी भन्दा ठिक होला हजुरहरूलाई, यस्तो झ्याउ भयो कि फेरि यसलाई, ठिक छ है। त्यसो भए यसलाई कसरी बुझाउँ भन्दाखेरि अब जस्तै यहाँ चाहिँ हामीले लोवर टाइम फ्रेममा हेरियो भने चाहिँ अर्को कुरा के भन्दाखेरि चाहिँ एउटा जुन हाम्रो चाहिँ कन्फ्लुएन्स छ नि, कन्फ्लुएन्स भनेको चाहिँ एउटा चाहिँ सपोर्ट लाइन चाहिँ हामीले यहाँ ड्र गर्न मिल्थेन भने यत्तिकै ड्र गर्दाखेरि हामीले जस्तै अब एक घन्टा ठ्याक्क कुरा आयो है, बल्ल मिल्यो है हाम्रो कुरा चाहिँ। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जस्तै यहीँ चाहिँ हामीले चाहिँ एउटा चाहिँ सपोर्ट लाइन ड्र गरौँ भने चाहिँ हामीलाई चाहिँ अलिकति इन्कन्भिनियन्ट हुनसक्छ नि त। किन भन्दाखेरि चाहिँ यही यहीँ रेन्जमा खेलिरहेको छ, यति अब प्राइसमा नि हामीले के चाहिँ एउटा सपोर्ट लाइन ड्र गर्ने त नि, के को आधारमा गर्ने त नि, हामीले स्विङ हाई लो भेट्नु छैन भनेर चाहिँ हामीले सोचियो भने चाहिँ त्यस्तो केसमा हामी लोवर टाइम फ्रेममा गयो भने चाहिँ हामीले चाहिँ एउटा चाहिँ अलिक कन्भिनियन्ट तरिकाले चाहिँ एउटा लो लो छुवाएर चाहिँ हामीले चाहिँ एउटा चाहिँ सपोर्ट लाइन चाहिँ अथवा चाहिँ ट्रेन्ड लाइन हो केस हो भने ट्रेन्ड लाइन नत्र सपोर्ट लाइन हो भने सपोर्ट लाइन ड्र गर्न सकिन्छ है। अब सपोर्ट अथवा रेसिस्टेन्स लाइन ड्र गर्न सकिन्छ लोवर टाइम फ्रेममा गएर कन्फर्म गर्ने भनेको चाहिँ खासमा चाहिँ अब यो कन्फर्म गरेर यहाँ चाहिँ एउटा चाहिँ बुलिस इन्गल्फ देखियो सानो उसमा चाहिँ होइन। अब लोवर टाइम फ्रेममा गएर बुलिस इन्गल्फ देखियो भनेपछि चाहिँ अलिकति बुल चाहिँ एक्टिभ भयो जस्तो देखिन्छ है भन्ने तरिकाले हामीले देख्न सकिन्छ होइन। अब जुन यो ट्रेन्ड लाइन थियो हामीले हायर टाइम फ्रेममा बनाएको, एक दिनको टाइम फ्रेममा बनाएको थियौँ, एक घन्टाको टाइम फ्रेममा हेर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ यहाँ चाहिँ ठ्याक्क हामीले चाहिँ बुलिस इन्गल्फ देख्न सकियो होइन। योबाट चाहिँ पोसिबल के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ यो एउटा प्राइस एक्सन हामीले जुन चाहिँ अघि त्यहाँ देखिया थिएन, त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ इएमए हेर्न जानु परेको थियो होइन। त्यो चाहिँ हेर्न नगइकन चाहिँ हामीले चाहिँ त्यो चाहिँ यहीँबाट पनि कन्फर्म गर्न सकियो। तर चाहिँ एउटा रिस्क चाहिँ के हुन्छ भन्दाखेरि लोवर टाइम फ्रेम युज गर्दाखेरि यो चाहिँ सस्टेनेबल हुँदैन कि। लोवर टाइम फ्रेमले अर्ली मुभ त हामीलाई जनाउँछ, तर चाहिँ यसैको आधारमा चाहिँ हामीले चाहिँ किनबेच गर्नु चाहिँ हुँदैन भन्ने तरिकाले हामीले बुझ्नुपर्ने हुन्छ कि। कन्फर्मेसनको लागि हामी चाहिँ लोवर टाइम फ्रेममा आउने हो, तर चाहिँ हामी चाहिँ कन्फिडेन्सको लागि चाहिँ हायर टाइम फ्रेममा जानुपर्ने हो कि। भनेको चाहिँ हाम्रो मुभ कता छ त्यो अनुसार चाहिँ हामी चाहिँ हिँड्ने हो, तर चाहिँ प्रोबेबल मुभ हामीले हेर्नको लागि चाहिँ लोवर टाइम फ्रेममा आउने हो। जुन हाम्रो चाहिँ यो जुन कन्फ्लुएन्स हेर्नको लागि चाहिँ हामी चाहिँ लोवर टाइम फ्रेममा आएर हेर्नुपर्ने हुन्छ, माथि आफ्नै टाइम फ्रेममा जुन हायर टाइम फ्रेममा भेटिएन भने, तर चाहिँ लोवर टाइम फ्रेममै आएर हेरेर चाहिँ हामीले ट्रेड गऱ्यो भने चाहिँ हामीलाई चाहिँ त्यो चाहिँ अलिकति घातक हुनसक्छ भन्ने तरिकाले हामीले बुझ्नुपर्ने हुन्छ है। हुन्छ ल, ठिकै छ। अब यो यसको चाहिँ मैले सबै लगभग कुरा भनिसकेको छु होइन। यो चाहिँ बाउन्सको केसमा पनि त्यही हो, ब्रेकआउटको केसमा पनि त्यही हो, त्यही चाहिँ रेसिस्टेन्स लाइन तलमाथि हुन्छ भन्ने कुरा मात्रै हो होइन। सबै कुरा चाहिँ यही आइडिया भयो भने, यो आइडिया भयो भने चाहिँ हामीले चाहिँ हेर्न चाहिँ सकिन्छ है आफैले है। हुन्छ, ठिकै छ। हामी चाहिँ आजको लागि चाहिँ यति भयो भने चाहिँ लगभग हाम्रो सेसन सकियो भनेर चाहिँ हामीले चाहिँ यो सेसनलाई चाहिँ टुङ्ग्याउन सकिन्छ। हुन्छ, ठिकै छ। अब हाम्रो कसैको केही छ र यो टपिक रिलेटेड कुराहरू, अथवा चाहिँ अब चाहिँ हामी टपिक बाहिरको कुरा पनि गर्न सकिन्छ है थोरै।
हेलो।
हजुर सर, हजुर।
अनि सर, यो सबै राम्रो आज हजुरले उ दिनुभयो होइन।
हजुर हजुर।
अब यो फिबोको बारेमा पनि अलिकति उ गर्नु पर्ला सर।
यो फिबोको लागि चाहिँ आजै सेसन गर्नुभन्दा पनि छुट्टै सेसन गर्ने चाहिँ मैले सोचिरहेको छु है।
अब यो अहिले
अब इन्डिकेटरहरूको छुट्टै होइन, त्यसरी नै चाहिँ बिस्तारै चाहिँ अगाडि गइरहेको छु। खासै अब हजुरहरूलाई कतिको इफेक्टिभ लाग्यो है, मलाई चाहिँ खासै
होइन, क्लास राम्रो छ सर।
आजको सेसन चाहिँ अलिकति इफेक्ट।
क्लास एकदम सपोर्टिभ छ सर।
हजुर सर, हजुर
क्लासको चाहिँ एकदम सपोर्ट मिलिरहेछ सर। यस्तै गरी अगाडि अगाडि बढ्नुपर्छ सर।
हजुर
अब हामी चाहिँ नि सामान्य नलेज भएका मान्छेहरू सिक्ने प्रयासमा छौँ।
हजुर हजुर
हजुरले चाहिँ नि यो जुन बेसिक लेभलबाट गरिरहनु भएको छ त्यसमा चाहिँ नि म चाहिँ एकदम खुसी छु सर।
हजुर सर, हजुर, धन्यवाद सर त्यसको लागि।
सर मैले एउटा कुरा चाहिँ नि अझ जान्न चाहेँ सर।
अनि एउटा कुरा चाहिँ के मैले यहाँ जोड्न चाहेँ भने सर, हजुर सर, मैले अलिकति कुरा काटेँ है यहाँ चाहिँ है थोरै। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अब जस्तै हामीले यहाँ सेसन एटेन्ड गरियो, अब यो जुन टपिकमा चाहिँ हामीले कुरा गरियो त्यो टपिकको बारेमा चाहिँ हजुरहरूले आफैले पनि थोरै युट्युबहरूतिर चाहिँ हेर्ने गर्ने गर्नुभयो भने चाहिँ धेरै आइडिया चाहिँ अलिकति इन्हान्स हुन्थ्यो क्या।
Okay sir.
मैले चाहिँ एउटा चाहिँ बाटो देखाउने तरिका हुन्थ्यो होइन, त्यहाँपछि चाहिँ बाटोमा चाहिँ अलिकति अग्रसर हुने तरिकाले चाहिँ हजुरहरू चाहिँ जान सक्नुहुन्थ्यो भन्ने तरिकाले चाहिँ मैले हजुरहरूलाई भन्न है।
अनि सर, अनि सर,
यो भिडियो पनि युट्युबमा आउँछ?
हजुर हजुर
एक्सक्युज मी सर, सुन्नु न।
हजुर
अब जस्तो अहिले नेप्सेको जस्तो अस्ति थर्सडे बन्द भयो होइन, अब हजुरको चाहिँ नि यो ऊ बनायो होइन, डोजी होइन सर।
हजुर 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 हजुर
अब जस्तो भोलममा चाहिँ नि हजुरको चाहिँ नि अब रेड ऊ छ, क्यान्डल बनेको छ होइन।
हजुर हजुर हजुर
अब यो सेलिङ प्रेसरै मान्नु पर्यो होइन सर यसलाई।
हजुर। यस्तो हो सर, मैले अघिल्लो सेसनमा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि डोजी भनेको चाहिँ एउटा चाहिँ न्युट्रल टाइपको चाहिँ एउटा चाहिँ क्यान्डलस्टिक प्याटर्न हो भनेर भनेको थिएँ।
अब
हजुर चाहिँ त्यो सेसनमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन है?
म त्यसमा छुटेको थिएँ सर, अघिल्लो सेसन चाहिँ मेरो।
हजुर सर, त्यसमा चाहिँ अलिकति कुराहरू आएको थियो। हुन्छ, ठिकै छ, म यहाँ पनि अब अलिकति कुरा गरिहाल्छु।
अनि सुन्नु न, मैले भन्न खोजेको हजुरलाई जस्तो छ नि, अब मार्केटको मुभ भोलिको दिनमा जस्तो इन्डिकेटरहरू अब एक्सट्रिम उसमा पुगिसक्यो होइन, अब यसमा के करेक्सन आउने चान्सेस के छ सर भोलि?
हजुर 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 हजुर, यस्तो हो नि त सर। अब जस्तै अब इन्डिकेटरहरूले चाहिँ एक्सट्रिम लेभलमा पुगिसक्यो मार्केट भन्ने सोचेर चाहिँ हामीले त्यो सोचेर चाहिँ त्यही अनुसार ट्रेड गर्न थाल्यो भने मार्केट कहिले चाहिँ 5000 4000 पुग्ने त नि भन्ने हुन्छ होइन। त्यो चाहिँ एउटा विथ सुइटेबल रिजन के अहिले नेपालमा के छ भन्दाखेरि चाहिँ, अथवा नेपालभन्दा पनि नेप्सेमा चाहिँ के छ भन्दाखेरि चाहिँ यो लकडाउनको फेजमा एउटा फाइदाजनक कुरा के छ भन्दाखेरि चाहिँ नयाँ लगानीकर्ताहरूको चाहिँ इन्ट्री भएको छ। इभन मै पनि चाहिँ खासमा चाहिँ नयाँ लगानीकर्ता हो कि म पनि खासमा यो मार्केटमा आएको चाहिँ 4 महिनाभन्दा 4 महिना 5 महिना त्यस्तै चाहिँ समथिङ भएको छ है। अब के हुन्छ भन्दाखेरि चाहिँ नयाँ लगानीकर्ता आउनु भनेको धेरै फन्डिङ आउनु हो होइन, डाइरेक्टली बुझ्दाखेरि, डाइरेक्टली कुरा गर्दाखेरि। अब त्यस्तो केसमा के हुन्छ भन्दाखेरि चाहिँ अब एउटा कुरा के भन्दाखेरि जानी नजानी नयाँ लगानीकर्ताहरूले हाईमै पनि हालिदिनुहुन्छ होइन, पैसा हालिदिनुहुन्छ। अब यस्तो बढिराखेको मार्केटमा म चाहिँ कमाइहाल्छु नि, यहाँबाट अझै माथि जान्छ भन्ने सोचेर चाहिँ हालिदिनुहुन्छ कतिले नबुझिकन होइन। अनि अर्को कुरा भनेको चाहिँ क्यापिटलाइजेसन बढ्दै गइरहेको हुन्छ, इकोनोमी बढ्दै जाँदाखेरि चाहिँ मार्केट पनि बढ्दै गइरहेको हुन्छ। त्यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इन्डिकेटरहरूले जे जताए पनि एउटा जुन विथ रिजन के बाहिरी रिजनहरू हुन्छ नि, जस्तै अब बिस्तारै डेभलपमेन्ट हुँदै गएपछि चाहिँ इकोनोमी पनि बढ्नुपर्ने हुन्छ भन्ने हुन्छ होइन, फ्याक्ट्रीहरू खुल्दैछ होइन, तिनीहरू चाहिँ नेप्सेमा सूचीकृत भइराखेको हुन्छ होइन। त्यो सूचीकृत हुनु भनेको नि नेप्सेमा चाहिँ पैसा चाहिँ बढी बढी आउँदै जानु हो होइन, फन्डिङ चाहिँ बढ्दै जानु हो भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ होइन। अब त्यस्तो केसमा के भयो भन्दा अटोमेटिकल्ली चाहिँ पैसा बढी आउने भयो, बढी आएपछि चाहिँ एउटा कुरा पैसा बढी आएपछि चाहिँ बढी पैसा ठेलिने भयो होइन, इन्डिकेटरले जे देखाए पनि। अर्को कुरा भनेको जानी नजानी नयाँ लगानीकर्ताहरूले चाहिँ यतिखेर चाहिँ इन्भेस्ट गरिराख्नु भएको छ, एउटा कुरा है, मेन कुरा खास त्यो हो कि अहिलेको लागि। अनि अर्को कुरा के भन्दाखेरि जो चाहिँ एकदम बुलहरू हुनुहुन्छ नि त, जुन अब हामीले भन्दाखेरि खेलाडी भनिन्छ नि त, उहाँहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अलिकति मार्केट हाई भइसकेपछि चाहिँ पम्प एन्ड डम्प टेक्निक पनि हुन्छ क्या उहाँहरूको कतिको चाहिँ होइन। त्यही अनुसार पनि चाहिँ एउटा जुन हाई देखाइराखेको इन्डिकेटरहरूले चाहिँ सब एक्सट्रिम लेभलमा पुगेको भन्ने देखाए पनि, जस्तै अब आरएसआईहरूले म्याक्डीहरूले चाहिँ एक्सट्रिम देखाए पनि चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ पैसा ठेल्दाखेरि चाहिँ यो मार्केट अटोमेटिकल्ली माथि जान सक्ने हुन्छ है। चलखेल भनेर चाहिँ यो भोल्युम एकदम थोरै आइदियो भने त्यो चाहिँ चलखेल भन्न मिल्छ होइन, तर पम्प एन्ड डम्प भनेको नि एउटा टाइपको चाहिँ चलखेल हो भन्नको मतलब चाहिँ मार्केट एकदम माथि लैदिने अनि माथि लगेर चाहिँ झट्ट छोडेर चाहिँ सबै सेल गरेर चाहिँ बस्ने, त्यो पनि एउटा चाहिँ टेक्निक हो होइन। तर चाहिँ एउटा विथ भोल्युम गएछ भनेपछि चाहिँ उहाँहरूलाई पनि अलिकति सोच्नुपर्ने हुन्छ नि त त्यो कुराहरू, त्यस्तै कुराहरू समथिङ अब सबै कुराहरू कि अझै कति कुराहरू हुन्छन् होइन, मैले यहाँ भनेर पनि कति मैले सम्झिम्ला होइन, कति चाहिँ मलाई याद होला कति नहोला होइन, त्यो सबै कुराहरू हेरेर चाहिँ उ गर्ने हुन्छ होइन। हामीले इन्डिकेटर मात्रै हेरेर इन्डिकेटर हाईमा छ भनेर चाहिँ हामीले फाल्नुपर्ने हुन्छ भन्ने चाहिँ हामीले चाहिँ त्यो चाहिँ बुझाइराख्नु हुँदैन है।
हजुर
अब यसको केसमा के भन्दाखेरि चाहिँ
सर हजुर।
हजुर
हजुर सर हजुर, यसको अब जुन हाम्रो यो डोजीको केसमा के छ भन्दाखेरि यो जुन डोजी फर्म भइरहेछ यसको केसमा के हुन्छ भन्दाखेरि डोजी भनेको मैले प्रिभियस सेसनमा पनि भनेको छु, यस्तो तल तल आइरहेको छ सानो डोजी क्यान्डल भने चाहिँ यो चाहिँ न्युट्रल एउटा चाहिँ मुभ हो भन्ने चाहिँ हामीले बुझिन्छ होइन। तर अर्को के भन्दाखेरि चाहिँ एउटा करेक्सन मार्केट सुई सुई माथि यसरी जाँदाखेरि चाहिँ एउटा फेजमा पुगेपछि चाहिँ यो त मार्केट त धेरै माथि पुगिसक्यो, हामीले चाहिँ अब जस्तै हजुर जस्तै लगानीकर्ताहरूले के सोच्न सक्छ भन्दाखेरि चाहिँ इन्डिकेटरहरूले सबै एक्सट्रिम देखाइसकेछ, यो त धेरै माथि पुगिसक्यो, अब चाहिँ हामी डराउनुपर्छ, हामीले फाल्नुपर्छ भन्ने सोचेपछि चाहिँ अब एक थरीको ग्रुपले फाल्नुपर्छ भन्ने सोध्छ होइन।
हजुर
फाल्नुपर्छ भन्ने ग्रुप भनेको बियरिस मेन्टालिटी भएको ग्रुप हो होइन।
हजुर
अनि अब मार्केट चाहिँ एउटा हाईमा छ, नयाँ लगानीकर्ताहरू आउँदैछन्, एउटा उत्साह छ भनेर चाहिँ मान्छेले चाहिँ सोच्न थाल्यो भने यहीँ लगानी गर्न खोज्छ कि अझै माथि लैजान खोज्छ, कतिले चाहिँ माथि लैजान खोज्ने होइन।
हजुर
जुन अलिकति धेरै पैसावाला मान्छेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ थोरै माथि लैजाने, अनि ब्रोकरहरू अनि स्टक हाउस भन्ने हुन्छ होइन, अहिले चाहिँ नेपालमा आउने भन्ने कुरा छ होइन।
हजुर हजुर
स्टक हाउसले पनि यस्तो क्रिटिकल फेजमा चाहिँ स्टकहरू चाहिँ बाई गरिदिने होइन। त्यस्तो गरिदिएपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ मार्केट जुन अब मानौ हजुरले नै बेच्न खोज्नु भएको छ भने हजुरको हाई प्राइस हो नि त, यो त खास त हजुरले महँगो धेरै महँगोमा बेचेँ भन्ने सोच्नु भएको छ नि त, त्यो प्राइसमै पनि किनिदिएपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ मार्केट यहीँ सस्टेन भयो कि।
हजुर हजुर
अब यसरी नै 2-3 दिन चाहिँ सानतिनो क्यान्डलहरू फर्म हुने, डोजी सोजी फर्म हुने होइन। मानौ यही पनि त यही पोइन्ट पनि यहाँभन्दा हाई हो नि त, यहाँ पनि एउटा सानो सानो क्यान्डलस्टिक प्याटर्नहरू छ होइन, यो स्पिनिङ टप प्याटर्नहरू भन्छ होइन।
हजुर हजुर
यसलाई चाहिँ अब अलिकति यो चाहिँ अलिकति माथि विकहरू तलमाथि अलिकति बढी हुनुपर्ने हो होइन, ठ्याक्कै भन्न चाहिँ मिल्दैन होइन।
हजुर हजुर हजुर
अब यस्तो केसमा चाहिँ यहाँ चाहिँ थोरै कन्सोलिडेट भएर मार्केट फेरि माथि जान सक्छ भन्ने चाहिँ हुन्छ कि। अब यहाँ कन्सोलिडेट भइदिएपछि चाहिँ अटोमेटिकल्ली हजुरको जुन त्यो हजुरले इन्डिकेटरहरू भन्नुभएको थियो होइन, आरएसआईहरू म्याक्डीहरू होइन, तिनीहरू आफै न्युट्रलाइज भइदिएको हुन्छ कि यस्तो केसमा।
हजुर हजुर
अब यहाँ थोरै मार्केट
हजुरको मतलब साइडवेजको चान्स बढी छ।
हजुर यहाँ चाहिँ साइडवेज अब के हुन्छ, मार्केटको मेन्टालिटी के छ त्यो अनुसार चल्नुपर्ने हुन्छ कि। अब यहाँ डोजी क्यान्डल देख्ने बित्तिकै चाहिँ अब एउटा चाहिँ के पोइन्ट छ भन्दाखेरि डोजी बन्दाखेरि चाहिँ यसरी ट्रेन्डिङ मार्केटमा डोजी बनिदियो भने यहाँबाट पोसिबल ट्रेन्ड चाहिँ रिभर्सल पनि हुनसक्छ भन्ने चाहिँ एउटा चाहिँ हाम्रो एज्युम्सन छ प्राइस एक्सनमा होइन।
अनि हजुर
तर चाहिँ हामीले के पनि बुझ्नुपर्ने हुन्छ भन्दाखेरि त्यो मात्रै हेरेर हुँदैन।
हजुर
अब त्यो हेर्ने हो भने चाहिँ हामीले चाहिँ भोलिपल्ट चाहिँ यहाँ चाहिँ एउटा बेयरिस क्यान्डल देख्नुपर्ने हुन्छ कि। अब मार्केट चाहिँ यहाँ चाहिँ बेयरिस क्यान्डल एउटा ठुलो फर्म भइदियो भने हामी चाहिँ सबैले चाहिँ सेल गर्नुपर्ने हुन्छ भन्ने तरिकाले चाहिँ बुझ्नुपर्ने हुन्छ है।
हजुर। अनि सुन्नु न सर, मैले भन्न खोजेको जस्तो प्राइस एक्सन अनुसार अब प्राइस एक्सनले यसलाई सपोर्ट गरिरहेको छैन हेर्नुहोस् होइन।
हजुर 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 हजुर
अब यो सुपर बुलमा गयो होइन सर, अब यसमा त हामीले फिबो लगाउनु पर्यो होइन।
हजुर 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 हजुर।
अब फिबो लगाउँदाखेरि अब यो काउन्टिङमा मलाई कन्फ्युज भइरहेछ सर होइन।
फिबो लगाउँदाखेरि अहिले चाहिँ अब त्यो फिबोको चाहिँ छुट्टै सेसन गर्नु पायो भने इफेक्टिभ हुन्थ्यो जस्तो लाग्छ मलाई होइन।
होइन, मैले भन्न खोजेको सर अब छ नि एउटा सानो जवाफ दिनुहोस् न।
हजुर हजुर हजुर, मैले बुझ्न हजुरको क्वेसन चाहिँ बुझेन कि।
अब यो बुझ्नको लागि सर, जुन जस्तो छ नि अब यो थर्ड वेभ चलिरहेछ भन्छ होइन सर यो अहिले होइन।
हजुर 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 हजुर
अब थर्ड वेभ चाहिँ नि तपाईँको वेभ वानभन्दा 1.618 लामो हुन्छ होइन सर।
हजुर हजुर।
अब वेभ वानभन्दा 1.618 पुग्न लागेको छैन सर यो।
यस्तो हुन्छ कि सर, अब यहाँ चाहिँ हामीले फिबो ड्र गरियो भने
हजुर
जस्तै यो पोइन्टबाट हामीले फिबो ड्र गरियो होइन,
हजुर।
फिबोनाची रिट्रेसमेन्ट, यो रिट्रेस कतिसम्म हुने भन्ने हुन्छ होइन। त्यसरी नै अब यो जुन हाम्रो 1.618 थियो होइन, यो 1.618 अझै मिट गरेको छैन कि मार्केटले। 1.618 मिट गर्नको लागि चाहिँ यो चाहिँ हाम्रो नेप्से इन्डेक्स भनेको चाहिँ कतिमा पुग्नुपर्छ भन्दाखेरि चाहिँ जुम आउट गरेर हेर्नु पर्यो है, हाम्रो यहाँ देखिएन यसरी, ठिक छ। हाम्रो 1.618 हाम्रो मिट भइसकेको छ होइन, मैले गल्ती बोलेछु है।
छैन सर, छैन छैन,
यहाँ चाहिँ 1.618 चाहिँ हाम्रो मिट भइसकेको छ भनेको चाहिँ यहाँ चाहिँ एउटा रेसिस्टेन्स पोइन्ट देखेर पनि चाहिँ लगभग यही रेन्जमा पुगेर चाहिँ फर्किया छ मार्केट।
होइन, वान मिट भयो सर, 6 1 मिट भयो,
ए सरी सरी सरी, मैले यहाँ चाहिँ उल्टो देखेको छु है। हजुर हजुर, thank you है सर, मैले चाहिँ यहाँ 1.61 देखेको कि यसलाई 1.618 मिट हुनको लागि चाहिँ हाम्रो चाहिँ नेप्से मार्केट भनेको चाहिँ अझै माथि जानुपर्ने हुन्छ कि भनेको चाहिँ त्यो अनुसार कुरा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ नेप्से मार्केट भनेको चाहिँ अराउन्ड 2000 जानुपर्ने हुन्छ भनेर चाहिँ अब पर्फेक्टली ड्र गरेको हो भने चाहिँ है, यो चाहिँ फिबोनाची चाहिँ पर्फेक्टली ड्र गरेको हो भने चाहिँ 2000तिर जानुपर्ने हुन्छ भनेर चाहिँ यो फिबोनाची अनुसार चाहिँ भनेको छ।
1.618 मिट भएको छैन। हजुर सर।
त्यस्तो केसमा चाहिँ अब हजुर हजुर,
सर यो सुन्नु न, सुन्नु न, हजुरले त्यो अघिल्लो पिकबाट ड्र गर्नुभयो, मैले यो सेकेन्ड पिकबाट ड्र गर्दा के हुन्छ सर त्योभन्दा पछाडिको?
त्यस्तो फरक पर्दैन सर, खासै
हजुर
त्यस्तो फरक पर्दैन सर। हुन त बरु अब जस्तै अलिकति पछाडिबाटै गऱ्यो भने यहीँबाट गऱ्यो भने पनि ठिक हुन्छ कि हुनलाई। यो एउटा फिबोनाची पोइन्टले के मात्रै इन्डिकेट गर्ने हो भने चाहिँ पोसिबल चाहिँ अब यो रिट्रेस हुने पोइन्ट चाहिँ यो हो भनेर भन्ने मात्रै हो कि। जस्तै अब हजुरले यो पोइन्टबाट ड्र गर्नुभएको थियो भन्नुभयो होइन, एकदम राम्रो तरिकाले ड्र गर्नुभएको रहेछ।
हजुर हजुर हजुर
अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो मार्केट सेन्टिमेन्ट पुरानो भइसक्यो कि लगभग भन्नाले अब यो रेस्पेक्ट त गरेको हुन्छ होइन, तर योभन्दा चाहिँ हामीले जति पछाडि लियो, जस्तै हजुरले यो लिनुभयो भने ठिक गर्नुभएछ है, मैले चाहिँ यो लिएँ अहिले ऱ्यान्डमली लिएको है।
हजुर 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 हजुर
अब यो लियो भने के भयो भन्दाखेरि चाहिँ अब हाम्रो रिट्रेस हुने पोइन्ट अथवा चाहिँ एउटा चाहिँ पोसिबल चाहिँ कन्सोलिडेसन आउने पोइन्ट भनेको चाहिँ यो हो कि चाहिँ कन्सोलिडेसन आउँछ कि चाहिँ रिट्रेस हुन्छ।
हजुर
यदि चाहिँ त्यो दुइटै भएन भने चाहिँ यो पोइन्टमा चाहिँ चलखेल हुँदैछ भन्ने तरिकाले जुन बियर हर्षद मेहता भन्ने चाहिँ हामीले स्क्याम 1998 के समथिङ हेऱ्यो नि हामीले 92 सरी, त्यो त्यही अनुसार चाहिँ यो कन्सोलिडेट अथवा चाहिँ करेक्सन नभइकन सुई सुई माथि गइदियो भने चाहिँ हामीले चाहिँ यहाँ चाहिँ चलखेल छ भन्ने चाहिँ बुझ्न सकिन्छ, पम्प एन्ड डम्प छ भन्ने चाहिँ हामीले बुझ्न सकिन्छ।
हजुर हजुर सर। हो
त्यसको लागि हेल्दी मार्केट भनेको चाहिँ जहिले पनि कि चाहिँ यहाँ कन्सोलिडेट हुन पर्यो कि होइन भने चाहिँ रिट्रेसमेन्ट भएर चाहिँ माथि चाहिँ मार्केट जानुपर्छ भन्ने तरिकाले हुन्छ होइन। तर चाहिँ एउटा ठुलो बुलिस भोल्युम ए सरी बियरिस भोल्युम देखियो भने चाहिँ एउटा चाहिँ पोसिबल ट्रेन्ड रिभर्सलै हो भन्ने तरिकाले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ लिनुपर्ने हुन्छ। र चाहिँ अब हामी यहाँबाट फर्कियो भने अलिकति मैले चाहिँ यो कुरा पनि बताइदिइहालौँ है। अब यो मार्केट हाम्रो फर्कियो भने त्यसरी चाहिँ त्यो रेसिस्टेन्सबाट फर्कियो भने चाहिँ हाम्रो चाहिँ सिधै एउटा कन्सोलिडेसन पोइन्ट भनेको सानो एउटा रेसिस्टेन्स पोइन्ट भनेको हाम्रो यहाँ छ होइन।
भन्नुहोस्। हजुर
माइनर रेसिस्टेन्स भनेको चाहिँ एउटा हाम्रो 1810मा छ होइन, ए सरी हाम्रो माइनर सपोर्ट भनेको होइन।
हजुर
यो मार्केट खसेर चाहिँ 1810सम्म चाहिँ पुग्न सक्यो एउटा होइन।
सपोर्ट। हजुर सर।
अर्को भनेको चाहिँ हाम्रो त्यसरी
हजुर मेजर।
नै अर्को हाम्रो रेसिस्टेन्स ए सरी सपोर्ट लाइन भनेको चाहिँ त्यहाँ पछिको सपोर्ट लाइन के यहाँबाट पनि फर्किन सक्यो एउटा पोइन्ट भयो।
हजुर
त्यहाँ पछिको अर्को पोइन्ट भनेको चाहिँ हाम्रो 1764बाट पनि फर्किन सक्छ, यो मार्केट तल झरेर त्यसरी फर्किन सक्छ भन्ने तरिकाले चाहिँ कुरा गरियो।
64। हजुर
अब जस्तै यो डोजी बन्यो भनेर अनि त्यहाँपछि इन्डिकेटरहरू हेरेर मात्रै चाहिँ हामीले चाहिँ आत्तिएर चाहिँ फाल्नु चाहिँ हुँदैन, किनभने यहीँ कन्सोलिडेट भएर मार्केट माथि गइदियो भने हजुरले त फालिहाल्नु भयो होइन, अब तल आएर फेरि उठाउँछु भन्ने सोचेर फाल्नु भएको थियो होला, तर चाहिँ हामीले चाहिँ फाल्न मिलेन है। हाम्रो 1 मिनट मात्रै टाइम थियो छ है, अब चाहिँ हामी चाहिँ छुट्नुपर्ने हुन्छ है। हुन्छ, सेसन चाहिँ जोइन गरिदिनु भएकोमा चाहिँ सबैलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु है म है।
हजुर सर। हुन्छ sir, thank you, thank you sir.
अनि सर लास्टमा एउटा क्वेसन सोध्नु सर।
हजुर सर, 1 मिनट मात्रै छ हाम्रो है, मलाई प्राइभेटली मेसेज गर्नुहोस् न है।
मलाई एक मिनट नै चाहिँदैन, मलाई एउटा सानो इन्फर्मेसन मात्रै हो।
हजुर सर, हजुर भन्नुहोस् त, भनिहाल्नुहोस्।
सर हाम्रो कुनै च्याट ग्रुपहरू त्यस्तो केही छ सर?
त्यही फेसबुक ग्रुप छ सर हाम्रो, नाम चाहिँ टेक्निकल एनालाइसिस नेपाल भन्ने चाहिँ फेसबुक ग्रुप छ, त्यसमा चाहिँ हामी जोइन।
त्यो ग्रुप त म एड छु, कतै च्याट ग्रुपहरू चाहिँ नि क्रिएट गर्नु भएको
हजुर